जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गणछन् सहचारी शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ॐ हर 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 महादेव।
फेरि भक्ति महारानी भन्नुहुन्छ, जयति जगति मायाम यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। हे नारदजी महाराज, आज मैले भाग्यले हजुर जस्तो सन्तको दर्शन पाएँ। वास्तवमै सन्तको, गुरुजनको, ब्राह्मणको दर्शन भाग्यले प्राप्त गरिन्छ। साधूनाम दर्शनम लोके तीर्थभूता हि साधव भनेर शास्त्रले बताउँछ। साधुको दर्शन गर्नाले कुनै तीर्थ गइरहनु पर्दैन। यदि अच्छा साधुको भजन गर्नेवाला, ताप भएका राप भएका भजन गर्नेवाला निष्ठावान साधुको यदि तपाईँ चरणमा पर्नुहुन्छ भने तपाईँ तीर्थ पनि जानु पर्दैन। सारा तीर्थ गएको फल साधुनाम दर्शनम पुण्यम तीर्थभूता हि साधव। साधुको दर्शन गर्नाले अनेक अनेक तीर्थ गएका फलहरू सबै पुण्यहरू चाहिँ साधुको दर्शन गर्नाले प्राप्त हुने रहेछ। नारदजी महाराजलाई वर्णन गर्दै बताउनुहुन्छ भक्ति महारानी, हजुर जस्तो साधु सन्तको दर्शन पाएँ महाराज। सज्जनको दर्शन मात्राले मात्रै पनि मनुष्यको सबै कामहरू बन्छ, सन्तको दर्शनले, ब्राह्मणको दर्शनले। आज स्वयं हजुर यहाँ पाल्नु भएको छ महाराज, म बडा धन्य भएँ। हजुरको उपदेश पाएर प्रहलादले पनि मायालाई जितेर भगवानको भक्त बन्नुभएको थियो। हजुरकै कृपाबाट ध्रुवजीले पनि ध्रुवपदलाई प्राप्त गर्नुभएको थियो। हजुर साक्षात् ब्रह्माका पुत्र हुनुहुन्छ। म यस्ता हजुरलाई बार बार प्रणाम गर्दछु, बार बार नमस्कार गर्दछु। ब्रह्मपुत्रम नतास्मि, हे ब्रह्मपुत्र हजुरलाई म बार बार प्रणाम गर्दछु भनेर स्वयं भक्ति महारानीले नारदजीलाई बताउनु भएको यो दिव्य प्रसङ्ग। बोले भागवत भगवानको, बाबा पशुपतिनाथको। श्रद्धेय सज्जन महानुभावहरू, हजुरहरू सबैजना यहाँ आनन्दित बनेर बसिदिनुहोला। यो दिव्य महायज्ञको आयोजना भइरहेको छ। हजुरहरू सबैजना एकदम शान्त चित्त भएर आउनुहोला र सुन्दर एउटा भजन श्रवण गर्दै गर्दै हामी अगाडिका कार्यक्रममा सरिक बन्नेछौँ। जय शम्भो, हर हर महादेव। ओम।
कृष्णचन्द्र भगवानको जय हो। प्रभु नाम गाउँ जग मारमाऊ। प्रभु नाम गाउँ जगमा रमाऊ, प्रभु नाम गाउँ जगमा रमाऊ। राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ।
संसार भन्नु बहाना रहेछ, यो आकाश धरती गहना रहेछ। यो संसार भन्नु बहाना रहेछ, यो आकाश धरती गहना रहेछ। तिम्रा सारा प्राणी खेलौनाहरू हुन्, तिम्रा सारा प्राणी खेलौनाहरू हुन्। तिम्रै इसारामा यी चलिरहेछन्, तिम्रै इसारामा यी चलिरहेछन्। तिम्रै रहेछ ठुलो जगमा यो नाउँ, तिम्रै रहेछ ठुलो जगमा यो नाउँ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ। जय हो। म जित्न सकूँ यी इन्द्रियलाई, नभन्नु परोस् कुन आफ्नो पराई। म जित्न सकूँ यी इन्द्रियलाई, नभन्नु परोस् कुन आफ्नो पराई। नगर्नु परोस् यहाँ कुकर्म अरू केही, नगर्नु परोस् यहाँ कुकर्म अरू केही। परस गर्न सेवा सदा दुखीहरूकै, परस गर्न सेवा सदा दुखीहरूकै। सदा चित्त निर्मल सबैले बनाऊ, सदा चित्त निर्मल सबैले बनाऊ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ। श्री राधे। म दुखीको आँसु सकूँ पुछ्नलाई, गाउँ कृष्ण कृष्ण सधैँ म रमाई। म दुखीको आँसु सकूँ पुछ्नलाई, गाउँ कृष्ण कृष्ण सधैँ म रमाई। रहेनछ जगमा उपमा अरू केही, रहेनछ जगमा उपमा अरू केही। राधे कृष्ण भन्दा सिवाय अरू केही, राधे कृष्ण भन्दा सिवाय अरू केही। प्राण छुट्दा कृष्ण भनी मर्न पाऊ, प्राण छुट्दा कृष्ण भनी मर्न पाऊ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ। राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ। प्रभु नाम गाउँ जगमा रमाऊ, प्रभु नाम गाउँ जगमा रमाऊ, प्रभु नाम गाउँ जगमा रमाऊ। राधा कृष्ण भगवानको
जय जय हो।
जसै नारदजी महाराजको दिव्य स्तुति गर्नुभयो भक्ति महारानीले, भक्तिलाई लागेछ पक्कै पनि सन्तको दर्शनले केही न केही प्रभाव पक्कै पर्छ, मेरो सङ्कट पक्कै दूर हुन्छ भन्ने विश्वास भयो भक्ति महारानी। हो, यो जगतमा पनि हामीले गुरुसँग त्यही नै कुरा सोच्ने हो कि गुरु प्राप्त गरिसके पछाडि, गुरु बनाइसके पछाडि हजुरले केही न केही गुरुको राम्रो पोजिटिभ भाइब्सहरूलाई लिन सक्नु पर्यो, महसुस हुनु पर्यो। सकारात्मक ऊर्जा भनिन्छ जसलाई, सकारात्मक ऊर्जाहरू गुरुको लिन सक्नु पर्यो। भक्ति महारानीलाई लागेछ हो प्रभु अब त पक्कै पनि हजुरले केही न केही समाधान निकाल्नुहुन्छ भनेर दिव्य रूपमा भक्ति महारानी नारदजी महाराजको ध्यान गरेर प्रणाम गर्नुभयो। हे ब्रह्मपुत्र, हजुरको लीला परम्पार छ, हजुरले कल्याण ध्रुवको गराउनु भयो, प्रहलादको गराउनु भयो, पक्कै मेरो पनि कल्याण गराउनुहुनेछ। भक्ति महारानीले यसो भनेको सुनेर नारदजी महाराज भन्नुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम श्रीकृष्ण चरणं भोजं स्मरः दुःखं गमिष्यति। हे देवी, हे बाले, हे देवी, तिमी किन चिन्ता गर्छौ? सबैको दुःख हटाउने भगवान श्रीकृष्णको चिन्तन गर, उनै परब्रह्मको चिन्तन गर, अरू कुनै चिन्ता नगर। उहाँले तिम्रो दुःखलाई पक्का पनि नाश दिनुहुन्छ, भगवानले हरण गरिदिनुहुन्छ। तिम्रा सारा जति पनि दुःखहरू छन् सबै भगवानले हरण गरिदिनुहुन्छ, चिन्ता नगर, भगवानको नाम जप। हे देवी, कौरवका सभामा द्रौपदीको दुःख नाच्नको निमित्त स्वयं भगवान श्री हरि साडी बनेर जानुभयो। त्यत्रा सभाका सभाध्यक्षहरू थिए युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव लगायत अन्य धेरै गुरुहरू थिए त्यहाँ, धेरै पहलवानहरू थिए, राजकाजका व्यक्तिहरू थिए, पाण्डवहरू थिए, कौरव वंशहरू थिए। तर पनि द्रौपदीको लाज उनी भगवान परब्रह्मले बचाउनु पर्यो। अनि यो जगतको मान्छे काम लाग्ने रहेछ त? पटक्कै काम लाग्दैन। यो जगतमा जबसम्म तपाईद्वारा व्यक्तिले फाइदा लिन्छ तबसम्म मात्रै तपाईसँग कुरा गर्छ, तपाईसँग बोल्छ, तपाईसँग सम्बन्ध राख्छ। होइन भने तपाई कुनै व्यक्तिलाई म गर्दिनँ, तेरो यो काम गर्दिनँ, म गर्दिनँ, अब म सङ्गतै गर्दिनँ भन्नु, त्यो व्यक्तिले कसरी तपाईँलाई भन्छ? फाइदा हुन्जेल मौरीले पनि एउटा फुलमा रस हुन्जेल जान्छ, मौरी रस छैन भने त्यो फुलमा जाँदैन। हो, यो संसार चक्रका व्यक्ति पनि त्यस्तै हुन्। जबसम्म तपाईसँग माया देवी हुनुहुन्छ, जबसम्म तपाईसँग सम्पत्ति छ, जबसम्म तपाईँ अरूलाई धन दिन सामर्थ्य राख्नुहुन्छ, कसैले माग्ने बित्तिकै दिनुहुन्छ, बोलाउने बित्तिकै जानुहुन्छ, अर्काका सेवा गर्नुहुन्छ, तबसम्म राम्रो राम्रो उहाँ त बा, उहाँ जति राम्रो यो संसारमा कोही छैन भन्छ। अनि लो है अब मसँग छैन, मैले दिन्न, अब यस्तो छ, म आउन सक्दिनँ, म गर्दिनँ, हुँदैन भन्नुभयो भने लो संसारमा यो व्यक्ति जति खराब कोही पनि रहेनछ भनेर त्यही हिजो राम्रो भन्ने मान्छेले तपाईँलाई नराम्रो भन्छ। त्यो भएर कसैले वर्णन गर्यो भनेर खुसी नहुनु, अनि कसैले नराम्रो गर्यो भनेर दुखी पनि नहुनु। आफ्नो प्रारब्ध यत्पूर्वं विधिना ललाट लिखितम तन्मार्जितम कक्षमा, विधिले ललाटमा लेखेको कुरा हुन्छ नै हुन्छ त, त्यो हटाउन सक्ने सामर्थ्य कसैमा छँदै छैन। तपाईँको निधारमा विधिले जे लेखेको छ त्यही हुन्छ। यत्पूर्वं विधिना ललाट लिखितम, ललाटमा लेखिदिएको छ, लेखेर पठाएको छ तपाईँको कर्म त्यही नै हुने हो। तर सत्कर्म गर्नाले कर्म राम्रो बन्छ, दान पुण्य गर्नाले धन शुद्ध हुन्छ, भगवानको कीर्तन गर्नाले मन शुद्ध हुन्छ, मस्तिष्क शुद्ध हुन्छ। मन र मस्तिष्क शुद्ध भएपछि व्यक्तिले पापै गर्दैन, नराम्रो कर्म नै गर्दैन। अनि नराम्रो कर्म नगरेपछि उसले फेरि नरकमा जानु परेन। त्यो भएर प्रवचन सुन्नुपर्छ, गुरुवाणी सुन्नुपर्छ, दान गर्नुपर्छ। विशेषतः यहाँ पनि दिव्य यज्ञको आयोजना भएको छ। साना साना नानी बाबुहरूलाई राख्नुको निमित्त एउटा सुन्दर भवन बनाउने उद्देश्यका साथमा हेर्नु त, कति ठाउँ कार्यक्रम गर्दा गर्दा बल्ल बल्ल झोर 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 गरेर जग्गा लिनुभयो।
अब त्यहाँ भवन त चाहियो, सधैँभरि अर्काकामा पैसा दिएर राख्न गाह्रो हुन्छ, कसरी पाल्नु? गर्नेलाई गाह्रो छ, हेर्नेलाई सहज होला, गर्नेलाई अवश्य गाह्रो छ। यत्रो यज्ञको आयोजना पनि गर्नु पर्यो। सारा ती नानीहरूको बुबा भएर बस्नुभएको छ, कतिजना वृद्ध वृद्धहरूको छोरा भएर बस्नु भएको छ भने गर्नु त हामीले नै पर्ने हो नि। त्यही भएर हजुरले दिनुभएको थोपा थोपा दान पनि हाम्रो लागि अमृत समान हो र अमूल्य हो। र हजुरहरू निश्चिन्त रहनुहोस्, हजुरले गर्नुभएको दान अवश्यमेव सही ठाउँमा लाग्नेछ, सदुपयोग हुनेछ। सडकमा भएका ती साना साना बालबालिकाहरूलाई पढाउनको लागि, खुवाउनको लागि, रेखदेख गर्नको लागि अहिले पनि धेरै बाल बच्चाहरू हुनुहुन्छ यहाँ। दिउँसो दिउँसो नृत्य गर्ने साना साना नानीहरू त्यही मामा घरकै हुनुहुन्छ। कति प्रेम गरेर राख्नुभएको मैले हेरेँ, मैले सोधेँ पनि, कतै नै यिनीहरूलाई दुःख छ कि क्या हो भनेर सोधेको मैले, के भन्छन् भनेर। नानी के छ खबर, सन्चै हुनुहुन्छ? सन्चै छौँ। कस्तो छ आश्रममा बस्न खान सब राम्रो छ? राम्रो छ। अनि महाराजजीले माया गर्नुहुन्छ? खुब माया गर्नुहुन्छ। तिनीहरूले त महाराजजीलाई बुबा जति माग्छन्। अनि त्यस्तो भावले यस्तो ठुलो सेवा गर्नुभएको छ। सबैले आफ्नो अमूल्य सहयोग दान पुण्य पनि गर्नुहोला। र धन शुद्ध दानले हुन्छ, दान गर्नाले धन शुद्ध हुन्छ र मति पनि शुद्ध हुन्छ व्यक्तिको। यो प्रसङ्ग यही अन्त्य। अस्तु, हामी थियौँ भक्ति महारानीको प्रसङ्गमा। नारदजी महाराज बताउनुहुन्छ, देवी तिमी किन चिन्ता गर्छौ? सबै दुःख हटाउनेवाला भगवानको कीर्तन गर, भगवानको नाम जप, स्मरह दुःखम गमिष्यति। जसको स्मरण मात्रै गर्नाले सारा दुःखहरू नाश हुन्छन्, तिनै भगवानको तिमी खुब भजन गर, कीर्तन गर। न तपोर्भिन्न वेदेश न ज्ञाने नापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। तप, वेद अध्ययन, ज्ञान एवं कर्म आदि कुनै पनि साधनाले भगवानलाई वशमा गराउन सकिँदैन। के भन्नुहुन्छ? भगवानलाई वशमा गराउने साधन भनेको केवल भक्ति हो। उदाहरण हेर्छौँ भने गोपीहरू हुन्, जसको कथा हामी बार बार सुन्ने गर्छौँ। ती गोपिनीहरूले पढेका थिए र शास्त्रका ज्ञानी थिए र थिएनन्, तर भक्तिको रस भरिएको थियो, भक्तिले ओतप्रोत भएका थिए। भगवानलाई त उनीहरूले आँखामा सजाएकै थिए। आँखा बन्द गर्दा पनि कृष्ण, आँखा खोल्दा पनि कृष्ण। प्रेम होस् त त्यस्तो। भगवानको नाममा भगवानको छविलाई हेरेर आँखाबाट आँसु चुइँदैन भने त्यो व्यक्तिमा भाव कसरी आउँछ? अस्ति भर्खरै म वृन्दावन पुगेर आएको, भर्खरै 3 महिना पनि भएको छैन होला। धेरै वर्ष पहिला वृन्दावनमा अध्ययन गरेको, त्यही ठाउँमा, त्यही जमिनमा, त्यही भूमिमा हिँडेर खाएर खेलेर सब ठाकुरजीको कृपा भएर बसेको स्थान। अस्ति गएँ बिहारीजीको दर्शन, बाँके बिहारी भगवानको दर्शन गर्न गएँ। म हेरेको हेरे भएँ, मेरो आँखाबाट आँसु झऱ्यो। कसरी झऱ्यो त्यो मलाई थाहा छैन। म कहिले रुने मान्छे पनि होइन, कति कठोर मुटु भएको मान्छे म, तर पनि त्यहाँ भगवानको त्यो छविलाई हेरिसके पछाडि आफै थाहा हुँदैन व्यक्तिलाई कि म भक्ति भजन गर्छु, म आँसु निकाल्छु, म रोएपछि भगवान प्रसन्न हुन्छ, त्यो हुँदैन। आफै भित्रबाट भावले आउँछ। ओहो, भगवानको रूप हेर्ने बित्तिकै के हुन्छ हुन्छ, आँखाबाट अश्रु धारा बग्छ। त्यो प्रेम हो। प्रेम हुन पर्यो भगवानमा। ठाकुरजी कृपाले त्यो महसुस भयो मलाई, म धन्य छु जो भगवानले त्यति कृपा मलाई वर्षाउनु भयो। त्यसैले भजन गर्नु, खुब भजन गर्नु क्या, भगवानको नाम जप्नु, केही नगर्नु। जीवनमा सुखी हुनुहुन्छ भने बिहान बिहान उठेर भगवानको पूजा गर्नु र एक माला मन्त्र जाप गर्नु। जसको तपाईँको इष्ट जो हुनुहुन्छ एक माला मन्त्र जाप गर्नु, तपाईँको जीवन आफै परिवर्तन हुन्छ। यसरी अगाडि बताउनुहुन्छ, तप गर्नाले पनि नपाइने फल, धेरै ठुल्ठुलो कर्म गरेर पनि नपाइने फल भागवत श्रवण गर्नाले या भगवानको कीर्तन गर्नाले प्राप्त हुन्छ, हरिको सङ्गतमा जानाले प्राप्त हुन्छ। नारदले भक्ति महारानीलाई दिव्य रूपमा ज्ञान उपदेश प्रदान गर्नुभयो। अनि अगाडि भन्नुहुन्छ प्रतिज्ञा गर्दै, प्रतिज्ञा भनेको बुझ्नुहुन्छ, प्रतिज्ञा सङ्कल्प भन्छौँ नि हामी। गुरुहरूले हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु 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 अद्य श्रमद भगवत महापुरुषस्य विष्णु राज्ञ प्रवर्तमानस्य भन्दै सङ्कल्प गराउनुहुन्छ नि। प्रतिज्ञा सङ्कल्प भनेको अठोट प्रतिज्ञा गर्दै नारदजी महाराजले पनि भन्न लाग्नुभयो, अन्य धर्मा तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तयेत्। हे देवी, मैले यी तिम्रा पुत्रहरूलाई जगाएर तिमीलाई जन जन भक्तको हृदयमा पुर्याउन सकिनँ भने म भगवान श्रीहरिको भक्त नै होइन भनेर प्रतिज्ञा गर्न लाग्नुभयो। हेर्नु, बोल्यो कि पोल्यो? संसारमा बोल्नु हुँदैन, बोले पछाडि पुर्याउनु पर्छ। यदि तपाईँले कसैलाई वचन दिनुहुन्छ भने त्यो वचन तपाईँले पुर्याउनु पर्छ। प्राण जाए पर वचन नजाए खाली। हेर्नु है, प्राण जाओस् तर बोलेको वचनको पक्का हुनु पर्यो। तपाईँले बोलेको यदि वचन सत्य छ र तपाईँ सत्य हुनुहुन्छ भने तपाईँले बोलेको वचन पुरा गर्नुपर्छ। प्रतिज्ञा गर्नुभयो नारदजीले, मैले उठाउन सकिनँ, म भगवान श्रीहरिको भक्त होइन भन् प्रतिज्ञा गर्नुभयो। भक्ति महारानी भन्नुहुन्छ, हे नारदजी महाराज, हजुरको प्रतिज्ञा अनुसार सबैभन्दा पहिले मेरा यी पुत्रहरूलाई उठाइदिनुहोस् प्रभु। यी पुत्रहरू उठेको हेर्न चाहन्छु, जगाइदिनुहोस्। नारदजीले ज्ञान वैराग्यको सुतेका ठाउँमा जानुभयो, यसो हेर्नुहुन्छ सुतिरहेछन्। अब अनेक प्रकारले कानमा गएर अनेक अनेक शास्त्रहरू बताउन लाग्नुभयो। वेद आदि सुनाउनुहुन्छ, गीता आदि सुनाउनुहुन्छ, अनेक जति पनि शास्त्रहरू त्यो सुनाउनुहुन्छ। एकछिन उठे जस्तो गर्छन्, फेरि लड्छन्, फेरि उठे जस्तो गर्छन्, फेरि लड्छन्। ओहो, आश्चर्य भयो नारदजी महाराजलाई, बडा समस्या भयो, मैले प्रतिज्ञा त गरेँ तर मैले पुरा गर्न सक्दिनँ कि भनेर साह्रै चिन्तित हुनुभयो नारदजी महाराज। ज्ञान वैराग्यलाई जगाएर भक्तिको प्रचार गर्ने आफ्नो प्रतिज्ञा असफल हुन लाग्यो भनेर नारदजी महाराज बडा चिन्तित बन्नुभयो। त्यसै बेला आकाशबाट आकाशवाणी हुन लाग्यो, व्योमवाणी तदेवाभुन् मारिसे खिद्यतामिति उद्यमः सफलेस्तेयं भविष्यति न संशय। आकाशवाणी भयो, के भन्छ? हे नारदजी महाराज, हजुर चिन्ता नगर्नुहोस्। हजुरले यदि आफ्नो प्रतिज्ञा पुरा गर्न चाहनुहुन्छ भने सत्कर्म गर्नुहोस्। सत्कर्म केलाई भनिन्छ त्यो कुरा सन्तहरूले बताउँछन् भने आकाशवाणी बन्द भए। अब फेरि नारदजीको मनमा ढ्याङ्ग्रो बज्न लाग्यो, सत्कर्म गर्दा मैले मेरो प्रतिज्ञा पुरा गर्न पाउने भएँ, तर सत्कर्म त सत्कर्म गरौँ के, सत्कर्म भनेको के हो, कसलाई सोधौँ? सन्तजनलाई। अब सन्तजन खोज्न नारदजी महाराज त्यहाँबाट बाटो लाग्नुभयो। ठाउँ ठाउँमा गएर प्रश्न गर्नुहुन्छ, सत्कर्म भनेको के हो प्रभु, सत्कर्म भनेको के हो मलाई बताइदिनुहोस्। सन्तहरूले कसैले भनेछन् आज मेरो मौन व्रत छ, बोल्दिनँ। कोही सन्तले भनेछन् आज बाबा हुनुहुन्न, आश्रममा हुनुहुन्न, ध्यानमा हुनुहुन्छ। अनेक सन्तहरूलाई प्रश्न गर्नुभयो, प्रभु यो सत्कर्म भनेको के हो, सत्कर्म कसरी गर्ने, यो सत्कर्म के हो मलाई बताइदिनुहोस्। तर कसैले पनि बताउन सक्नु भएन सत्कर्म भनेको के हो। चिन्तित भएर नारदजी महाराज बदरीका आश्रम जानुभएको थियो। हो, त्यही बदरीका आश्रममा अगाडि हामीले भनेका थियौँ, सनक सनन्दन सनातन सनक सनन्दन सनातन सनत कुमार सनकादि चार कुमारहरू जसले नारदजीको उदास अनुहार देखेर सोधिरहनु भएको थियो भनेका थियौँ। त्यो प्रसङ्ग यहाँ गएर जोडियो। अहिले यसरी जोडिन्छ कथा। अब त्यहीँबाट सुरु हुँदैछ फेरि जोडी कथा जोडियो यहाँ, बुझ्नु है, अलिअलि भए पनि यसो थोरै थोरै बुझ्नुभयो भने काम लाग्छ। नारदजी महाराजको उदास अनुहार देखेर सनकादि ऋषिहरूले सोध्नुभयो, प्रभु के भयो बताउनुहोस् भन्दा सारा वृन्दावनको घटना सुनाउनु भयो। हे कुमार हो, भगवानको कथा नै हजुरको जिउने आधार हो। हजुरहरूलाई त पक्कै थाहा हुनुपर्ने, हे कुमारजी हो, बताइदिनुहोस् सत्कर्म भनेको के हो। असली सन्त भेटे पछाडि व्यक्तिले आफ्नो मनभित्र भएका सारा कुराहरू निकाल्छ अरे। प्रश्न हुन्छ प्रत्येक व्यक्तिका जनजनका हृदयमा। प्रश्न भइसके पछाडि त्यो प्रश्न राम्रो सन्त आफ्नो गुरु भए पछाडि अगाडि व्यक्तिले प्रश्न प्रकट गर्छ आफ्नो प्रश्न। त्यहाँ पनि स्वयं भन्न लाग्नुभयो, हजुरहरूले बताइदिनुहोस् मलाई।
भक्ति ज्ञान वैराग्यको कष्ट मैले कसरी निवृत्त गरौँ? सारा इतिहास मैले सुनाएँ हजुरहरूलाई, यस्तो यस्तो घटना भयो, यसो भयो, समस्या पर्यो, मैले प्रतिज्ञा गरेँ, त्यो अवस्था छ, मलाई सत्कर्म भनेको के हो भनेर सोद्धाखेरि सनकादि कुमारले भन्नुहुन्छ, द्रव्य यज्ञास्तपो यज्ञा योग यज्ञास्तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च ते तु कर्म विसूचका। नारदजी महाराज, ऋषिहरूले गर्न कठिन तर स्वर्ग मात्रै दिने अनेक साधनहरू बताइएको छ। स्वर्ग प्राप्ति गराउने साधनहरू पनि बताइएको छ। ऋषिहरूलाई कठिनभन्दा कठिन काम पनि बताइएको छ। भगवानलाई प्राप्त गर्ने ती सबैभन्दा सुलभ र सहज साधन भनेको चाहिँ आकाशवाणीले भनेको सत्कर्म भनेको चाहिँ श्रीमद् भागवत हो। हजुरले श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस्, पक्कै पनि भक्ति ज्ञान वैराग्यको तरनतारण हुनेछ, हजुरले गर्नुभएको सङ्कल्प पुरा हुनेछ भनेर यसरी सनकादि चार कुमारले बताउनु भयो। नारदजी महाराज भन्नुहुन्छ, हे कुमार हो, जहाँबाट भागवत निकालियो ती शास्त्रहरू चाहिँ सत्कर्म भएन, ती शास्त्रहरू सुनाउँदा। अहिले यो भागवत चाहिँ सत्कर्म भयो, यो कसरी हुन्छ प्रश्न गर्नु हो पनि। गीता सुनाउँदा मुक्ति भएन, वेद सुनाउँदा उठेनन्, गीता सुनाउँदा उठेनन् ज्ञान वैराग्य। अनि ती चाहिँ शास्त्र होइन नि त भन्दा होइन, त्यसलाई शास्त्र होइन भनेको होइन, त्यो पनि शास्त्र हो, त्यसले पनि मुक्ति गतिलाई प्राप्त गराउँछ। होइन भनेको मतलब शास्त्र होइन भनेको होइन, फेरि उल्टो नबुझ्नु, त्यसले पनि मुक्ति गराउँछ। तर तपाईँ एउटा आँपको वृक्षमा जानुभयो, त्यो आँपको खोस्टालाई काट्नुभयो, त्यसलाई गराम गराम चबाउनु भयो भने तपाईँलाई आँपको स्वाद आउँछ? आउँदैन। फलै लाग्नु पर्यो, पाक्नु पर्यो, टिप्नु पर्यो, धुनु पर्यो, अनि त्यसलाई ग्रहण गर्दा मात्रै आँपको स्वाद आउँछ। तपाईँको घरमा उखुको वृक्ष छ, उखु लगाउनु भएको छ, घरमा अतिथि आउनुभयो, चिया पिलाउनु पर्यो, अब सबैलाई सोध्नु पर्यो, के पिउनुहुन्छ हजुर, चिया पानी के लिनुहुन्छ प्रभु? अनि चाय बनाउँदाखेरि चिनी हाल्ने ठाउँमा चिनी सकिएछ, बर्बाद। चिनी सकिसके पछाडि गएर अब हजुरले त्यो उखुलाई भाँचेर निचोरेर हाल्दा त्यो गुलियो हुन्छ त? चिनीको स्वाद आउँछ त? आउँदैन। जुन वस्तुको जुन महत्त्व हो त्यो वस्तुले त्यही नै काम गर्छ। हे नारदजी महाराज, त्यसैले जसरी आँपका वृक्षमा गएर आँपका खोस्टा खानाले आँपको स्वाद पाउन सकिँदैन, त्यसरी नै भागवतमा भएको जुन उसको आफ्नो गुण छ त्यो गुणहरू शास्त्रमा खोजेर पाइँदैन। तर अरू शास्त्र पनि महान हुन्। न संविधाय हि तदोदयते विवेक। प्रभु, हे ऋषि हो, अनेकौं जन्मको पुण्य उदय भए पछाडि मनुष्यले सत्सङ्ग गर्ने अवसर प्राप्त गर्छ। भाग्योदयेन बहुजन्म समर्जितेन। एक जन्म होइन, दुई जन्म होइन, तीन जन्म होइन, अनेक अनेक जन्मको भाग्य पुण्य उदय भइसके पछाडि बल्ल सत्सङ्ग गर्ने अवसर प्राप्त हुन्छ। हजुरहरू बडा धन्य हुनुहुन्छ, सत्सङ्ग गर्न पाउनु भएको छ, भाग्यमानी हुनुहुँदो रहेछ हजुरहरू। सबैलाई स्वागत छ, आउनुहोला, बस्नुहोला, पाल्नुहोला। त्यही बताउनुहुन्छ, अनेक जन्मको पुण्य उदय भए पछाडि मात्रै सत्सङ्ग गर्ने, गुरुवाणी सुन्ने, सत्सङ्ग, गुरुको कृपा हुने, गुरुका साथमा हिँड्न पाइने अवसर प्राप्त हुन्छ। त्यसको प्रभावले आफूभित्र भएका सबै अज्ञान रूपी अन्धकारलाई त्यागेर ज्ञान रूपी प्रकाशको ज्योत बाल्नलाई मद्दत पुर्याउँछ र विवेक प्राप्त गराउँछ। हे प्रभु, हजुर धन्य हुनुहुन्छ, हजुरहरू सबैलाई कोटि कोटि प्रणाम छ भनेर बार बार नारदजी महाराजले प्रणाम गर्न लाग्नुभयो। बोलिए भागवत भगवानको यसका साथसाथमा आजको हाम्रो सत्सङ्ग रूपी कथालाई यहीँ मेरो बाणीलाई विराम दिन्छु र अब अगाडिका कार्यक्रम हाम्रो उद्घोषिकाजीले र पूजनीय गुरुदेवले चलाउनुहुनेछ।
जय हो।
तत्पश्चात हामी एउटा सुन्दर सुमधुर भजनका साथमा आनन्दित बन्नेछौँ भन्दै मेरो बाणीलाई पनि विराम। भोलि पुनः समयमा नै म उपस्थित हुनेछु र हजुरहरू पनि सबैजना पालिदिनु होला, सुनिदिनु होला, आफ्नो जीवनलाई धन्य अनि पावन बनाउनु होला। सक्नुहुन्छ भने दान पुण्य पनि खुब गर्नुहोला। ती साना साना नानी बाबुहरूका लागि, ती आमा बुबाका लागि बस्नलाई सुन्दर भवनहरू निर्माण गर्नका लागि हजुरहरूले अमूल्य आफ्नो दान, आफ्नो धन सत्कर्ममा लगाउनुहोला भन्ने मङ्गल कामनाका साथमा सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। वाणीलाई विराम। अस्तु, जय शम्भो।
जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण सहचारी, शिव गण सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी।